दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। चितवनमा भइरहेको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वको लागि चुनावी प्रक्रिया सुरु हुँदैछ। अहिले 8 बजेदेखि बिहान 9:30 बजेसम्म उम्मेदवारी दर्ताको लागि समय तोकिएको छ। पछिल्लो कार्यतालिका अनुसार बेलुका 9 बजेपछि मात्रै मतदान सुरु हुनेछ। अध्यक्षका लागि केपी शर्मा ओली र भीम रावल बीच चुनाव हुने नै निश्चित भएको छ। हिजो दिनभरि र राति अबेरसम्म पनि नेताहरूसँग छलफल गरेर ओलीले रावललाई उपाध्यक्षमा बस्न आग्रह गर्नुभएको थियो। रावलले प्रस्ताव अस्वीकार गर्नुभएको छ। रावललाई मनाउन प्रयास असफल भएपछि आज चुनाव गर्ने तयारी भएको हो। निर्वाचन प्रक्रिया हिजै सुरु हुने कार्यतालिका भए पनि त्यसमा हेरफेरी गरिएको छ। ओलीले सहमतिको प्रस्ताव भन्दै 301 सदस्यीय केन्द्रीय कमिटिको नाम पेश गर्नुभएको छ। रातिको बन्द सत्रमा नाम पेश गर्दै उहाँले यो सूचीमा आपत्ति हुनेका लागि चुनाव लड्ने बाटो खुल्ला राखेको जानकारी दिनुभएको छ। ओलीले यो सूचीमा नपर्नेहरूलाई मनोनयनबाट ल्याउने आश्वासन पनि दिनुभएको छ। यस्तै ओलीले सर्वसम्मतिका लागि भन्दै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेलको नाम प्रस्ताव गर्नुभएको छ। यसैगरी 6 जना उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल र सुभाष चन्द्र नेवाङको नाम प्रस्ताव गरिएको छ। यस्तै 3 जना उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाललाई प्रस्ताव गरिएको छ। 7 जना सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुजी महासेठ, योगेश भट्टराई, गणेश विष्ट र पक्ष आर्यलको नाम प्रस्ताव भएको छ। नेताहरूले भीम रावल, धनश्याम भुसाल लगायतका नेताहरूको विरोध बीच ओलीले राति भएको बन्द सत्रमा यो प्रस्ताव ल्याउनु भएको हो। तर प्रस्ताव बीच नाम अनुमोदन भने भइसकेको छैन। गएको शुक्रबार चितवनमा सुरु भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशन हिजै सकिने कार्यतालिका भए पनि सहमतिको प्रयास हुँदा लम्बिएको हो। दर्शकबिन, यसैगरी नेकपा एमालेको महासचिवमा प्रस्ताव गरिएको शङ्कर पोखरेलले 9 महाधिवेशनमा उपमहासचिव हारेका थिए। 9 महाधिवेशनमा 2 जना उपमहासचिवको व्यवस्था थियो। 2 उपमहासचिवमा विष्णु पौडेल र धनश्याम भुसाल निर्वाचित भएका थिए। पोखरेलले तेस्रो भएका थिए। तिनै पोखरेलले अहिले एक तहमाथि अर्थात् महासचिव बन्न सफल भएका छन्। महासचिवको दौडमा रहेका विष्णु पौडेललाई पछि पार्दै पोखरेलले बाजी मारेका छन्। पौडेलले नेकपाकालीन अवस्थामा समेत महासचिव थिए। पार्टीभित्र संगठनमा पडक रहेको भनिएको पौडेलले उपाध्यक्ष बनेका छन्। बौद्धिक नेताको छवि बनाएको पोखरेललाई अध्यक्ष केपी शर्मा ओलीले महासचिव बनाएका छन्। पोखरेल जनताको बहुदलीय जनताको व्यवस्थाको रूप समेत एमालेमा परिचित छन्। यसैगरी लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री रहेका पोखरेल दाङबाट निर्वाचित भएका हुन्। यसअघि 2070 सालमा पनि दाङबाट पराजित भएका थिए। 2052मा पनि पहिलो पटक दाङबाट निर्वाचित पोखरेलले 2056 सालमा पराजित भएका थिए। उनी 2064 सालमा समानुपातिक तर्फबाट सभासद बनेका थिए। पार्टीमा चरम अल्पमतमा रहेका बेलासम्म पोखरेलले ओलीलाई साथ दिएका थिए। पोखरेलले राष्ट्रिय विद्यादेवी भण्डारीका समेत विश्वासपात्र हुन्। पोखरेल महासचिव हुनुको पछाडि राष्ट्रपतिको समेत हात रहेको एमालेका एक नेताले दावी गरेका छन्। उपमहासचिवको लागि प्रस्ताव गरिएको विष्णु रिमाल 9 महाधिवेशनमा सचिवमै पराजित भएका थिए। त्यति बेला 5 जना सचिव हुने व्यवस्था थियो। रिमालले पाँचौं स्थानमा पर्ने असफल भएका थिए। अहिले रिमाल अघिल्लो महाधिवेशनमा पराजित भएको पदभन्दा एक तह बढुवा भएका छन्। शर्मा ओली प्रधानमन्त्री बन्दा सबै कार्यकालमा पनि प्रमुख राजनीतिक सल्लाहकार थिए। 2064 सालमा समानुपातिक संसद बनेका उनले कुनै पनि संसदीय निर्वाचन लडेका छैनन्। उपमहासचिवमा गोकर्ण विष्ट समेत दावी गरेका थिए। तर नवौं महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएका विष्टलाई पछि पार्दै 5 जनामा समेत नपरेका रिमाल उपमहासचिव बन्न सफल भएका थिए। उपमहासचिव विद्या पाण्डेले पनि दावी गरेकी थिइन्। पाण्डेले निर्वाचन भएको आफू उपमहासचिवको उम्मेद्वार बन्ने घोषणा गरेकी थिइन्। तर पाण्डे सचिवमा समेत अट्न सकिनिन्।
रिमालले ओलीसँग रहेको पकडकै कारण उपमहासचिव पद हात पारेका छन्। उनी राष्ट्रपति भण्डारीसँग समेत निकट छन्। सौराहाको पार्क सफारी रिसोर्टमा बस्ने ओलीको कोर टिममा समेत रिमाल अटाएका थिए। दर्शकबिन, यसैगरी नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशनमा पूर्व माओवादी पक्षका तीन नेताहरूले पदाधिकारी पाएका छन्। नेकपा विभाजन हुँदा माओवादी छाडेर एमालेतिर लागेका रामबहादुर थापा बादल उपाध्यक्ष तथा टोपबहादुर रायमाझी र लेखराज भट्टलाई सचिव प्रस्ताव गरिएको छ। अधिकारी र केन्द्रीय सदस्यको सूची बनाउने अधिकार पाएका अध्यक्ष मण्डलका अध्यक्ष केपी शर्मा ओलीले सोमबार बिहान 3:30 बजे पदाधिकारीमा प्रस्ताव गरेका छन्। आगामी 5 वर्षको लागि निर्वाचन हुने पदाधिकारीमा आफ्नो नेतृत्व टिम घोषणा गरेका छन्। ओलीले वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शङ्कर पोखरेललाई प्रस्ताव गरेका छन्। यसैगरी पदाधिकारीका प्रस्ताव गरेर ओलीले सोमबार बिहान 9 बजेसम्मका लागि बन्द सत्र स्थगित गरेका छन्। ओलीको प्रस्तावलाई लिएर व्यापक असन्तुष्टि देखिएको छ। बिहान 9 बजेपछि निर्वाचन कार्यक्रम सुरु हुने भएको छ। ओलीले पदाधिकारी प्रस्ताव गर्नु अघि भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने बताएका थिए। दर्शकबिन, यसैगरी माओवादीबाट एमालेमा आएका तीन भाइले एमालेको पदाधिकारीमा जिम्मेवारी पाएका छन्। एमालेको जारी महाधिवेशनमा अध्यक्ष मण्डलका अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट आएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी र लेखराज भट्टलाई पदाधिकारीमा समेटेका छन्। ओलीले घोषणा गरेको सूचनामा उपाध्यक्षमा बादल, सचिवमा रायमाझी र भट्ट परेका छन्। तर 10 बुँदे सहमति गरेर एमालेमै बसेका भीम रावल, धनश्याम भूषाल र भीम आचार्य पदाधिकारीमा परेनन्। ओली उक्त घोषणाप्रति रावल र भूषालले आपत्ति जनाएका छन्। अहिले 8 बजेदेखि निर्वाचन प्रक्रिया सुरु हुँदैछ। निर्वाचन प्रक्रियामा रावलले अध्यक्षमा उम्मेदवारी दिने बताइएको छ। भूषालले पनि उपाध्यक्षको दावी छाडेका छैनन्। दर्शकबिन, यसैगरी एमाले उपाध्यक्ष भीम रावलले आफू चुनावमा नै जाने बताएका छन्। उपाध्यक्षमा उम्मेदवारी दिने तयारीमा रहेका रावलले सम्पूर्ण प्रक्रियामा असहमति जनाउँदै निर्वाचनमा जाने बताएका हुन्। आइतबार राति ओलीले 301 जना केन्द्रीय सदस्यको नाम बन्द सत्र समक्ष पेश गरेका थिए। त्यसमा रावलको नाम पनि छ। तर रावलले भने आफू चुनावमै जाने अडान दोहोऱ्याएका छन्। नेतृत्व चयनका लागि भएको सम्पूर्ण प्रक्रियाप्रति मेरो असहमति छ, म चुनावमा नै जान्छु, रावलले भनेका छन्। दर्शकबिन, यसैगरी सत्ता गठबन्धनका नेताहरूले न्यायालयमा देखिएको विवाद समाधानका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई दुई विकल्प दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच न्यायालयमा उत्पन्न समस्या समाधानका लागि भएको छलफलले प्रधान न्यायाधीश जबरालाई दुई विकल्पमध्ये एउटा रोज्नुपर्ने निष्कर्ष निकालेको हो। हरूले लामो समयसम्म न्यायालय ठप्प हुन गलत भएको शीर्ष निकाल्दै प्रधान न्यायाधीश जबरालाई दुई विकल्प दिएका हुन्। लामो समयसम्म न्यायालयमा ठप्प हुँदा राम्रो सन्देश गएको छैन, त्यसैले नेताहरूले दुई विकल्प दिइएको छ। त्यो भनेको कि प्रधान न्यायाधीशले 12 न्यायाधीशलाई मनाउनु पर्यो कि राजनीतिमा लिएर निकास दिनु पर्यो, एक नेताले भनेका छन्। यसअघि पनि दलका नेताहरूले न्यायालयको विवाद न्यायालयभित्रैबाट समाधान हुनुपर्ने भन्दै आएका थिए। यस्तै न्यायालयको सेवा ठप्प हुँदा दलहरू र सरकार चुप लागेर बस्न नमिल्ने भन्दै जबराको राजीनामा मागेर आन्दोलन नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले प्रधानमन्त्री देउवासहित गठबन्धनका नेताहरूलाई छुट्टा छुट्टै भेटेर निकास दिन आग्रह गर्दै आएका थिए। प्रधान न्यायाधीशलाई निकासका लागि विकल्प दिएका दलहरूले केही दिनभित्रै गठबन्धनको बैठकमा समेत त्यसबारे छलफल गर्ने तयारी रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले केही दिनमा नै सत्ता गठबन्धनको बैठक बोलाउने तयारी गरेका छन्।